श्री सद्गुरुदेव महाराज की जय, परमपिता परमेश्वर की जय। देव दुर्लभ मानव यो शरीर, यसको गाथा ग्रन्थ, सदग्रन्थ, वेद पुराण, ऋषि महर्षि सन्त जे जति जानकारहरू हुनुहुन्छ उहाँहरूले यस मानव शरीरको 84 लाख योनिमा तीमध्येमा मानव शरीरको जे जति महत्व गाथा गाइराख्नु भएको छ, किन गाइराखिएको छ त? के अर्थ हो त यसको? खालि गाएर मात्रै हुने त होइन, यसको महत्व गाएर मात्रै हुने हो भने त सबैले रटेर भए पनि, पढेर भए पनि, कसैको सुनी सुनाई बोली बोलाइको हिसाबले भए पनि सुनेकै हो, रटेकै हो, बोलेकै हो, यसरी नै हुन्थ्यो भने त सजिलो रहेछ उपाय त। यसको महत्व किन रहेछ त भन्दाखेरि यो शरीरद्वारा परमात्मालाई साक्षात्कार गरेर यो दुःखरूपी संसारबाट तरेर जान पाउने एउटा साधन, यस अर्थले यसको महत्व हुन आएको हो। जुन कुरा ज्ञानमा देखिन्छ, स्पष्ट हुन्छ, साक्षात बोध हुन्छ। अब यो ज्ञान भन्ने कुरा कसले पाउँछ, कसरी पाउँछ? यो जुन ज्ञान पाएपछि यो भवसागरबाट तरेर परमधामको निवासी हुने भन्ने कुरा ज्ञानमा स्पष्टत देख्न पाइने रहेछ। मैले देखेँ, जाने, बुझेँ। त्यही भएको हुनाले हजुरहरूलाई पनि यो सुझाव अथवा अनुरोध छ कि हजुरहरू पनि यस अमूल्य मानव शरीरको उपलब्धिको लागि अगाडि अग्रसर हुनुहोला भन्ने आशा राख्दै मैले पनि जसरी पनि जे जति हन्डा ठक्कर खाएर योभन्दा विगतका जे जस्तो हिसाबले खोजी गर्दै हिँडे, वास्तवमा के हामी मानव शरीर पाएपछि यत्तिकै यो शरीरलाई अरूले जस्तो उही साधारण खाने पिउने कमाउने धमाउने यही साधारण क्रियाकलापमै व्यतीत गर्ने त, कि योभन्दा नि उपलब्धिमूलक जुन ग्रन्थ सदग्रन्थले व्याख्या गरेको छ त्यसरी आफ्नो यो शरीरलाई त्यो उपलब्धिमा पुर्याउने त भन्ने जुन सोच दृढ अठोटका साथ हामीले लागि पर्यौँ भने परमात्माले प्रकृतिको माध्यमबाट कसरी के कसरी हुन्छ हामीलाई पनि त्यो ठाउँमासम्म अनिवार्य पुर्याउनु हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ, मैले जाने, बुझेँ, देखेँ। त्यही अनुसारले हजुरहरू पनि अग्रसर हुनुहोला भन्ने आश लाग्छ। म पनि यस्तै पहिला सामान्य पूजापाठ गर्ने, त्यसपछि आध्यात्मिकतिर अगाडि बढेँ। आध्यात्मिकबाट पनि माथिल्लो श्रेणी तत्त्वतिर त जानकारी भयो। तत्त्वबाट परमात्मालाई देख्न, जान्न, बुझ्नु पर्ने रहेछ भन्ने कुरा सुन्नमा आयो र यो तत्त्व ज्ञान कसरी पाइन्छ, हाम्रो प्रयास के हुनुपर्ने रहेछ, हामी कसरी अगाडि बढ्न पर्ने रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै अथवा जे जति आफूभन्दा अग्रजबाट जान्ने सुन्ने मौकाबाट गुज्रेको हुनाले कुनै न कुनै हालतबाट यदि हाम्रो लक्ष्य, हाम्रो मुख्य लक्ष्य मोक्ष नै हो, मुक्ति नै हो, मलाई जसरी भए पनि यही जन्ममा मुक्ति चाहियो, मोक्ष चाहियो भनेर हामी दृढ अठोटको साथ अगाडि बढ्यौँ भने परमात्मालाई एकदम दयामा अति दयालु, कृपालुमा महाकृपालु, परम कृपालु हुनुहुँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। जसरी मैले ज्ञान पाएँ, ज्ञानमा परमात्माको साक्षात्कार, विराट रूपको दर्शन जसरी सद्ग्रन्थले बताउनु भएको छ, एउटा पनि कुराले उहाँको रूप, गुण, लक्षण सबै कुरा A to Z कुनै पनि कुरामा पूर्णता लागू हुने रहेछ। परमात्मा भनेको जन्म मृत्युबाट रहित, देशकाल परिच्छेदबाट भिन्न, सबै गुणलाई उत्पन्न गर्ने, सबै सृष्टि उत्पन्न गर्ने, स्थित राख्ने र त्यसलाई समाप्त गर्ने, लय विलय प्रलय गर्ने क्षमता उहाँमा स्पष्टता देख्न पाइने रहेछ। जुन कुरा तत्त्वज्ञानमा हामीले देखियो। अब मूलत हामीहरूले जे जस्तो जान्न पाइयो, सुरुमा संसार, शरीर, जीव, आत्मा, परमात्मा, यो पाँच स्तम्भलाई स्पष्टता संसार र शरीर कसरी चालित छन्, कसरी माध्यम बनेको छ, जीवको रोल के छ, आत्माको रोल के छ, परमात्माले कसरी चलाइराख्नु भएको छ, कसरी स्थित राख्नु भएको छ र कसरी अन्त्यमा गएर यसको लय विलय प्रलय गराउनुहुन्छ भन्ने कुरा, त्यसको विराट स्वरूपको एक एक कुराको स्पष्टता हामीलाई तत्त्व दृष्टिको द्वारा स्पष्टता दर्शन जुन जानेपछि न हाम्रो कर्म बच्छ, न हाम्रो शरीर भन्ने कुरा चाहिँ हामी शरीरवाला हौँ भनेर जुन हामीले शरीर देखेका छौँ, यो शरीरलाई मानिराखेका थियौँ भने यो हामी पनि वास्तवमा शरीर रहेनछौँ भनेर शरीरलाई पनि काटिन्छ। र जीवको जिक्र आउँछ, जीव पनि कसरी उत्पत्ति भएर कसरी जीवले पनि यो शरीरलाई चालन गरिरहेको छ र आत्मा शक्तिले कसरी हामीलाई जिउने शक्ति प्रदान गरिरहेको छ, आत्मा पनि परमात्माबाट कसरी उत्पन्न भएर हामीलाई जिउने शक्ति दिइराख्नु भएको छ, यो सम्पूर्णको सम्पूर्ण जानकारी स्पष्टता देख्न पाइने रहेछ। त्यो जानेपछि मुक्ति मोक्षको लागि जे जति जान्न आवश्यक थियो यो कुराको स्पष्टता बोध हुन जाँदो रहेछ। मैले देखेँ, मैले पाएँ। अब तपाईहरू पनि यही कार्यको लागि अगाडि बढिरहनु भएको छ भने अब यति जान्दा जान्दै तपाई हामी किन पछि परे त? अन्तिम उपलब्धि त गर्नु पर्यो नि त। यसको लागि हामी अग्रसर हुनै पर्छ। यदि यो जन्ममा हामीले गरेनौँ भने पनि अर्को जन्म अथवा करोडौँ जन्म लिए पनि कुनै न कुनै जन्ममा त हामीले यो अवश्य गर्नु नै पर्ने हाम्रो मानव चोलाको दायित्व कर्तव्य हुन आउँछ। भनेपछि अब यहाँनिर प्रश्न के आउँछ भन्दा अहिले नगरिकन पछि होला गरौँला भन्नुभयो भने त जब यो सन्देश सुनेर तपाईँले थाहा पाउनुभयो कि हाम्रो एकमात्र एक लक्ष्य उद्देश्य के हुन पर्ने रहेछ, हाम्रो जीवनको मोक्ष मुक्ति हुनुपर्ने, यो थाहा पाउँदा थाहा पाउँदै पनि अहिले पाइन्छ हुन्छ तपाईँले प्रयास गर्नुहोस् भनेर सन्देश आउँदा आउँदै पनि गर्नु भएन भने, यो जन्ममा तपाईँले प्रयास गर्नु भएन भने अब अर्को जन्ममा गरौँला भन्दाखेरि यो सन्देश सुन्ने मौका पनि पाइन्छ कि पाइँदैन? एक अर्को कुरा पाएर पनि अहिले जसरी तपाईँले इन्कार गर्नुभएको छ भने त्यो जन्ममा पनि तपाईँले लिएर म मुक्ति मोक्षको लागि प्रयास गर्छु भन्ने ग्यारेन्टी नै हुँदैन। सोच्ने विषय हो नि यो त। त्यसैले जब तपाईँलाई सन्देश आउँछ, कहीँबाट तपाईँको जानकारीमा आउँछ भने तपाईँ यसको लागि अगाडि बढ्नु तपाईँको कर्तव्य, पहिलो कर्तव्य आउँछ नि त, हुन आउँछ नि त। त्यसैले जे जति परमात्माको बारेमा जान्ने मौका पाउनुभयो, जसरी हजुर अगाडि बढिराख्नु भएको छ भने योभन्दा एक कदम अगाडि बढेर मलाई जसरी भयो भने परमात्माको दर्शन चाहियो, ज्ञानै चाहियो। मेरो जन्म यही अहिलेकै यो मानुष जन्मको उसमा चाहिँ सफल हुनुपर्छ। मलाई अर्को जन्मको इन्तजार गर्न मलाई मन छैन, लक्ष्य अहिले नै पाउनुपर्छ भन्ने तपाईले दृढ विश्वास अगाडि बढ्नुहोस्। परमात्माले हजुरलाई जसरी हुन्छ, चाहे कोही शरीर माध्यम बन्ला, चाहे कोही कुनै न कुनै माध्यमले हजुरलाई यो ज्ञान पाउने ठाउँ अथवा हजुरले जुन परमात्माको दर्शन गर्नलाई लालायित हुनुहुन्छ भने त्यो ठाउँसम्म पुर्याउनलाई परमात्माले तपाईलाई सक्दो सहयोग प्रकृतिको माध्यमले सहयोग अवश्य गर्नुहुन्छ। हुन त मैले पनि यही ज्ञानको खोजीको सिलसिलामा योभन्दा अगाडि जे जति जसरी जान्ने सुन्ने मौका पाएँ, अनेक कुरा सुन्दा सुन्दै पनि अब ज्ञान पाइँदैन भन्ने कुरा पनि जानकारीमा हुँदाहुँदै पनि मेरो मनमा अति यस्तो विचार आउँथ्यो कि के मैले यो मानव शरीर पाएर ज्ञान नपाउनु पर्ने भन्ने के कारण छ त? के म यति नीच पापी छु त? यसैको लागि मैले सन्देश पाएको हो त? यस्तो भावना मेरोमा नै आउँथ्यो। यति हुँदाहुँदै पनि रात दिन मैले सोच्थेँ, मेरो मनमा विचार आउँथ्यो कि जब ऋते ज्ञानं न मुक्ति, ज्ञानको बिना मुक्ति छैन भनेपछि त अरूबाट त सम्भव देखिएन। अब जानकारीमा आयो, अब ज्ञान सम्भव छैन भन्ने जब मेरो कानमा पर्यो, त्यो शब्दले मलाई यति आहत गर्यो। यति हुँदाहुँदै पनि के एउटा सोचना के आयो भने मलाई, के परमात्मा यति निरीह अथवा यति ज्ञान अवतारले मात्रै दिनुहुन्छ त? यदि त्यस्तो हुने हो भने त अरू बेलामा यो मनुष्य शरीर आएको त महत्त्व त रहने भएन। मानुष्य शरीरको महत्त्व त हर हमेसा हुन्छ भनेपछि ज्ञान पनि त उपलब्ध हुन सक्नु पर्यो नि त भन्ने खोजको साथ अगाडि बढ्दै जाँदाखेरि गीतामा अन्य ग्रन्थमा त स्पष्ट त लेखिराख्नु भएको रहेछ, पाइयो सर्वशक्तिमान परमात्माले चाह्यो भने जे जति जुन अवस्थामा जसरी हुन्छ त्यसरी नै उपलब्ध हुन्छ भनेर उल्लेख भएको पाएपछि त्यसपछि हामी अगाडि बढ्दै जाँदा संयोगवश यस्तै मौका मिल्यो, कहीँबाट सुन्न पाइयो, अहिले पनि ज्ञान सम्भव छ, पाइन्छ। यदि तपाईको श्रद्धा भक्ति राम्रो छ, भगवानप्रति नै हो भनेदेखि माध्यम बनाएर तपाईले पाउन सक्नुहुन्छ भन्ने सन्देश सुनेको भरमा हामी पनि त्यसको अगाडि फलो गर्दै अगाडि बढ्दाखेरि अहिले आएर परमात्माको साक्षात्कार गरेर हजुरहरूलाई पनि यो सन्देश दिइरहेको छु। आशा छ हजुरहरूलाई पनि यसै पालिको यही जन्मलाई अन्तिम जन्म किन नबनाउने? यस्तो सुनौलो अवसरलाई आफ्नो हातमा आउँदा आउँदै गरिरहेको सुनौलो अवसरलाई हजुरहरूले गुमाउने या यदि तपाईहरूलाई पनि मलाई यही जन्म सफल गर्नु छ, यही अन्तिम जन्म गराउनु छ भन्ने लाग्छ भने यसको लागि अगाडि बढ्नलाई के सहयोग चाहिन्छ, त्यो सहयोग हामीबाट हुनेछ, हामी गर्नेछौँ। यदि होला, अब यहाँ कुरा प्रश्न पनि आउन सक्छ, तैँले पाएकै ज्ञान सही नै हो, सत्य हो, के सत्यता छ, के प्रमाण छ भन्ने कुरा प्रश्न पनि आउँछ। यसको जाँच परख गर्न केही दुई चारवटा उदाहरण हजुरहरूलाई म दिन चाहन्छु। जस्तो भगवान भनेको नाम न बिना नामको, बिना रूपको, बिना आकारको हुनुहुन्छ भन्ने कुरा त्यो पनि जाँच्नु पर्यो, जाँचिनु पर्यो, सही सत्य साबित हुनु पर्यो, मनोमानी होइन, ग्रन्थद्वारा प्रमाणित हुनु पर्यो। जसरी ग्रन्थले वर्णित गरेको छ, देशकाल परिच्छेदबाट रहित भनेपछि भगवान भन्ने कुनै पनि समयले बाँधिनु भएन। जे छ स्पष्टता सम्पूर्णलाई उत्पन्न गरेर, सम्पूर्णलाई स्थित राखेर, सम्पूर्णलाई चालित गरेको देखाएको स्पष्टता। जसरी गीतामा चारैतिर हात, चारैतिर खुट्टा, चारैतिर कान, चारैतिर आँखा, सम्पूर्णका सम्पूर्ण हामीले बोल्नुभन्दा पहिले पनि उहाँले जानिसक्ने, उहाँले जे चाहे त्यो गर्न सक्ने, उहाँमा नगर्न सक्ने, हामीले नचिताएको कुरा पनि उहाँले अन्तर्यामी पहिले जानिसक्ने। कसरी त? यो सम्पूर्णको सम्पूर्ण A to Z, अघि नै पनि भने मैले भने, सम्पूर्णको सम्पूर्ण कुरा मिल्नु पर्यो, त्यसमा जाँचिनु पर्यो। अब पहिलेका सन्त महर्षि, ऋषि महर्षि, अवतारी पुरुषहरूले पनि व्यक्ति, वस्तु, स्थान यो तीन चिज भगवान हुन सक्दैन भनेर भनिराख्नु भएकै कुरा हो स्पष्टता। भनेपछि हामीले पनि यो कुरालाई बहुत चिन्तन मननका साथ, दृढ निश्चय साथ चिन्तन मनन गएर गहिरिएर सोच्यो भने वास्तवमा सही साहित्य सत्य कसरी छ त, यो जान्न आवश्यक छ नि त। कुनै पनि व्यक्ति, वस्तु, स्थान भगवान होइन भनेपछि भगवान भनेको त के हो त? अनामा, अरूपा, अजन्मा, यी विभिन्न गुणहरू, लक्षणहरू जसरी वर्णित छ त्यो अनुसारले लागू हुनु पर्यो, त्यहाँ देखिनु पर्यो। त्यही अनुसारको हामीले पायो कि पाएन हाम्रो देखाइमा निर्णय लिने क्षमता हुनु पर्यो, मिल्नु पर्यो, जाँचिनु पर्यो, तब न सत्य। यसरी यस्ता अनेक कसी छन्। हजुरहरूले पनि जे जस्तो कसी जान्नुभएको छ भगवानको बारेमा, विषयमा, त्यो कुरा हजुरहरूले पनि चिन्तन मनन गर्नु अवश्य गर्नुहुनेछ। यति भन्दै यो सन्देशमूलक भिडियोलाई यहीँ विराम दिन गइरहेको छु। आशा छ हजुरहरू पनि यही जन्मलाई सार्थक बनाउनुहुनेछ, यसैलाई अन्तिम बनाउनुहुनेछ। शुभकामना छ। हस्त, नमस्कार।